हेलो गाइज, हामी चाहिँ घुम्नको लागि सती डाँडा जाँदैछौँ। यो चाहिँ मेरो फर्स्ट ट्राई हो भिडियो बनाउनको लागि। आज हामी कहाँ हिँडेको अरे दिदी, भनिदिनु त।
सती मन्दिर हिँडेको।
दिदी चाहिँ पुरा गलेर बसिराख्नु भएको छ है। आउने मान्छेको हालत यस्तो छ, अब के भन्नु। यस्तो उकालो भएर हौ।
I love you Shanti. तिम्रो घर आएको छ, I love you Shanti.
Finally देख्न सक्नुहुन्छ, हामी चाहिँ सतीको मन्दिर पनि आइसक्यौँ।
हाम्रो गाउँ यहाँबाट चाहिँ रमाइलो राम्रो देख्दो रहेछ। ल साथीहरू, मन्दिरलाई बाई बाई गर्दै हामी फेरि उकालो लाग्यो।
सती डाँडा भन्ज्याङ गएर पनि यस्तो पानीमा भयो भने फर्किँदै आउँदैछौँ। यहाँ चाहिँ नयाँ घर बनेको रहेछ, खतरा। एडिट गर्नु कति टाइम लाग्छ दिदीलाई, मलाई होइन है। खतरा छ है फुल चाहिँ, राम्रो याम भएको छ है।
म कस्तो छु अरे।
हामी चाहिँ एक घन्टा सती डाँडा पुगेर पनि आइसक्यौँ। दिदी चाहिँ यहाँ थकित भएर बसिराख्नु भएको छ। हेलो गाइज, हामी चाहिँ घुम्नको लागि सती डाँडा जाँदैछौँ। उहाँ दिदी चाहिँ कहिले जानुभएको थिएन अरे, त्यही भएर यसो हेर्नु गएको।
हेर्नु जाने चाहिँ म हो भनेर।
अनि यता माइजूहरू पनि हुनुहुन्छ। अनि यो चाहिँ नबिना हो। अनि यता अङ्कल पनि हुनुहुन्छ। अनि यता
गयौँ ल भन।
जाँदैछौँ है हामी चाहिँ। गर्मी एकदम बढिरहेको छ यतातिर चाहिँ। अनि जाँदा जाँदा चाहिँ यता बाटोमा चाहिँ यता बाजे बोजूको यस्तो स्ट्याचु बनाउनु भएको रहेछ। यता धारा पनि बनाइदिनु भएको रहेछ उहाँ घरको बाजे बोजू है। अनि यता पुगिसक्नुभयो दिदीहरू चाहिँ।
यहाँ बाइक मरेछ भन न।
ऊ बाइक चाहिँ स्थगित गरेर राखेको रहेछ। अनि दिदीले चाहिँ मरौ भन्दै हुनुहुन्छ है।
पछि हो त हिउँदोमा आउनु नि।
यता चाहिँ गर्मी चढेर यस्तो अवस्था भइरहेको छ। यता मकैहरू पनि फल्ने बेला भइसक्यो यता। अनि
हेलो दाइ, तपाईँहरूको घर आएको खाजा दिनु न। बुद्धि सरलाई टिकट सुनाइहाल्यो।
कहाँसम्म हिँडेको?
त्यो त डाँडा नजाने हुन्छ।
ए नजाने नानी, छोराले त्यहाँ काम गर्दैछ, खाजा बनाइदिनु पर्यो।
ए ल ल ल ल,
यता देख्न सक्नुहुन्छ घरहरू। यता राम्रो पहाड देख्दो रहेछ, जङ्गलहरू नजिकै देख्दो रहेछ हौ।
आकाशे भएको
वेदर हेर्नु सक्नुहुन्छ। यो चाहिँ मेरो फर्स्ट ट्राई हो भिडियो बनाउनुको लागि। यता घाम रहेछ, यता चाहिँ छोडेको घरहरू है गाइज।
के भन्छ भन्छ।
आज हामी कहाँ हिँडेको अरे दिदी, भनिदिनु त। कहाँ हिँडेको हामी? कहाँ हिँडेको?
हामी सती मन्दिर हिँडेको
के गर्नु?
घुम्न।
घुम्न होइन है, खास चाहिँ टिकटक बनाउनु हिँडेको।
म चाहिँ घुम्न हो।
झुट बोल्दै हुनुहुन्छ दिदी चाहिँ। यस्तो पहिलाको पुरानो घरहरू पनि छ है। यता चाहिँ खरले छाएको, यी हेर्नु सक्नुहुन्छ। मकैको पातले डिस्टर्ब गरिरहेको छ। यहाँबाट हामी पुरा गाउँ देख्दो रहेछ नि त, खतरा। यताबाट हामी अब यस्तो बाटो जान्छौँ, यस्तो बाटो चढ्नु पर्ने छ।
बाटो त्यस्तो
मैले चाहिँ धेरै वर्षपछि आएर बाटो भुलेछु सती डाँडा जाने। सर्टकट बाटो जाँदैछौँ हामी चाहिँ। हालत चाहिँ यस्तो भइसकेको छ गर्मीले, उस्तै गर्मी छ। यता चाहिँ आरू पनि फल्नु आँटेछ। यता त्यस्तो फुलहरू फुलेको रहेछ, देख्न सक्नुहुन्छ। यसरी कपालमा सिउरिनुपर्छ अनि कस्तो भाइब्स आउँछ त। यतादेखि कता हो माइजू? यतै हो। यता चाहिँ मान्छेको घरमा खतरा फुल फुलिरहेको रहेछ। यता चाहिँ छोडेको घरहरू हो।
भत्केको पनि रहेछ। यता हो माइजू, बाटो त भुलेछु मैले त। यो चाहिँ खसी अरे, एकदम बोका हो कि खसी हो। यता चाहिँ धनी सब भेडा पनि रहेछ यता, भेडा। हामी चाहिँ आउँदा आउँदै यहाँ चाहिँ फेरि यस्तो यस्तो सिजनको आल्चा पनि देख्न सक्नुहुन्छ। यता त बाटैबाट यसरी भेट्दो रहेछ हौ टिप्नको लागि यसरी।
खानु मन लाग्दा पछि यही भिडियो हेर्ने अनि खाने।
यता चाहिँ माइजू पुरा आल्चा टिप्दै हुनुहुन्छ। पाकेको त छैन रहेछ, त्यही नि अलिअलि। यता देख्न सक्नुहुन्छ। यता बाटैबाट भेट्दो रहेछ, यसरी टिपेर खानु पनि मिल्दो रहेछ है। यता
लाग्दैन
हेर्न सक्नुहुन्छ। अब टिपेर खतरा आउँदो रहेछ त हातमा। पाकेको त छैन रहेछ, तर अलि यता चाहिँ पाकेको छ, त्यही नि मुनि मुनि टिपेको। यता चाहिँ दिदी चाहिँ पुरा गलेर बसिराख्नु भएको छ है। आउने मान्छेको हालत यस्तो छ, अब के भन्नु। यता चाहिँ देख्न सक्नुहुन्छ, तर यस्तो यस्तो मिठो हुन्छ काँचो काँचै। अब चाहिँ हामी पुग्नु पुग्नु आँट्यौँ है डाँडा। त्यो बाटो हुन्छ पर पुग्नुपर्ने हुन्छ। आहा, यो त अमिलो रहेछ अलिक, काँचो काँचो टिपेर बिहान पनि खाएको त्यो भएर दाँत टुट्यो।
समयको फल चाहिँ चाखिराखौँ है नानी।
त्यही त अब दिदीले चाहिँ खानु मान्नु भएन, के पो देखिरहँदा। यता खाँदै आउँदै हुनुहुन्छ माइजू चाहिँ हाँस्दै। म त काँचो पनि खाँदैछु, काँचो मनपर्छ नि त। यसरी हाम्रो गाउँ देख्दैछौँ, गाउँ होइन यता पुरी गाउँ हो यो त। हाम्रो चाहिँ अलिक उतापट्टि नै पर्छ।
गाउँ चाहिँ होइन, पुरी गाउँकै हो।
हाम्रो गाउँ होइन, यस्तो उकालो बाटो छ ल भन्नु
मलाई देखाउ
देखाएको उता भन्नु न।
यता शान्ति तिम्रो घर छेउ आएको छु म।
ऊ हेर्न सक्नुहुन्छ शान्ति अरे, को शान्ति हो त?
शान्तिको घर, म शान्ति घर आएको छु, तिमी कहाँ छौ? शान्ति तिम्रो घर आएको, म सकिनँ हिँड्नु।
यतैबाट छ हौ तेर्छ।
यही बाटो हो।
I love you शान्ति, तिम्रो घर आएको छु, I love you Shanti. ए भिरालो जग्गा देखाउ न, उयो कस्तो ठाउँबाट आयो भने,
वेदर त्यस्तो छ है, आज खतरा पानी पनि परेको छैन।
चोरालो कस्तो बाटोबाट आयो भने देखाउ।
आमा यस्तो बाटोबाट आयौँ, त्यहाँबाट घुमेर फनक्क
त्यसलाई के भन भन्यो नि।
यहाँबाट
हामी चाहिँ बाटो भुलेर घुमेको घुमेकै छौँ।
आफ्नै गाउँको बाटो पनि भुलिन्छ भने अरू ठाउँको बाटो कस्तो होला?
त्यही त
म त झन् आएकै त छैन, मलाई के थाहा।
गर्मीले
हो, नवीन भान्जीले लिएको भए यताबाट रहेछ बाटो।
चौसिलो भएको छ।
नवीन चिन्छु भन्छ त।
हामी पहिला पनि आएको, तर परको बाटो आएको रहेछ, यता आएकै छैन।
एउटा सुनकाले।
दाँतबाट तर खानु चाहिँ छान्दैन।
हालिदिनु।
भान्जीको शान्ति घर चाहिँ है। ओ देखाइदेऊ त मेरो शान्तिको घर।
अँ, आएको छु।
ऊ शान्तिको घर छ
उताको थियो है, पल्लो छेउको।
पल्लो छेउको अरे त।
मेरी शान्ति तिम्री घर आई।
अनि यहाँ त बस्नु रोक्नु भोलि आउने भनेको थियो उनीहरू।
यता दिदी चाहिँ गलेर
सुमनलाई एकचोटि फोन गर्नु न।
गलेको चाहिँ छैन, गफ नगर नि।
हिँड्ने बानी हटेर होला।
रनिङ गरौँ तिमीलाई जित्छु म।
ल ल
ए, सुमनलाई फोन गर्नु भने एकचोटि।
त्यो स्याहाँ त भइहाल्छ नि उकालोमा।
मन्दिर आइसक्यौँ। यो रुख चाहिँ धेरै वर्षपछि ढलेछ।
यो बिल्डिङहरू हाम्रो पोखराको देखाउँदै यिनीहरू बिल्डिङहरू अरे।
यो चाहिँ बिल्डिङहरू चाहिँ बाजे बोजूको है। फाइनली देख्न सक्नुहुन्छ हामी चाहिँ सतीको मन्दिर पनि आइसक्यौँ। यहाँ चाहिँ ऊ बजाउनुलाई घन्टी पनि रहेछ। यता पनि राम्रो भन्दा पनि खासै ठिकै छ, तर हावा चाहिँ खतरा आउँदो रहेछ है।
यो मन्दिर त भर्खर बनाएको रहेछ नि त होइन?
जङ्गल।
धेरै भएको छैन।
धेरै भएको रहेछ यहाँ उद्घाटन।
11 वर्ष भर्खरमा बनाएको जस्तो देख्यो हो।
यस्तो शीतल छ। 6 बजे घुमाएर हामी परेन।
त्यत्रो गऱ्यो भने किरिङ किरिङ आउँछ बिस्तारै गर्ने हो के।
यता चाहिँ हावा ताप्दै, हावा ताप्दै होइन, हावा खाँदै। यी डाँडा चाहिँ खतरा देख्दो रहेछ नि त। यता चाहिँ हेर्नु त डाँडा त खतरा देख्दो रहेछ।
त्यो बजार नि त्यो बजार देख्छ जस्तो।
बिस्तारै के सर तिमी त त्यसो गर्यौ भने त। बाकाचोल, पारा, झाँक्रीबास, ए बाका ए झाँक्रीबास, माथिको झाँक्रीबास, झाँक्रीबासबाट यता आएर बाकाचोल, बाकाचोलबाट यता आएर पारा, पारा तेल बेसी ऊ तल बेसी
यताबाट बाङदेल चाहिँ देख्दो रहेछ खतरा। हाम्रो गाउँ चाहिँ यता साइड पर्छ।
बुधबारे बजार उपारी
बाक्सिला ऊ पारी
खै कता हो कता हो त्यो त देख्दै देख्दैन।
देख्छ नि। यता यता। हामी चाहिँ यहाँ सती मन्दिर आएको। सती मन्दिर चाहिँ यो हो साथीहरू। उहिले हाम्रो एउटा बाजे चाहिँ बित्नु भएको अरे, त्यस पछाडि बोजू पनि बित्नु भयो अरे, अनि सती गएको अरे। अनि हामी आएको चाहिँ यहाँबाट। अनि यो चाहिँ हाम्रो स्कुल, अनि स्कुलको अलि उतानिरको चाहिँ यो चाहिँ होला हाम्रो घर। अनि हामी चाहिँ यहाँबाट घुम्नलाई आएको मन्दिरतिर। अनि त्यता पनि छ हाम्रो यो तल चाहिँ खोला छ, अनि यहाँनिर पुल छ, पुलको माथितिर छ पावर हाउस बत्तीको चाहिँ। अनि माथि माथि गयो भने बिस्कामहरू छ, तर देख्दैन रहेछ यहाँबाट। अनि यता राखा बाङदेल मदीहरू यिनीहरू चाहिँ, यो चाहिँ मेन मदी होला, मदी। अनि यो सोखु, यो बाङदेल, अनि उता राखा। हाम्रो गाउँ यहाँबाट चाहिँ रमाइलो राम्रो देख्दो रहेछ। यो चाहिँ मेरो साथीको घर है, यो शान्तिपुरीको घर। यो चाहिँ हो, तर कुन हो कुन हो, यो तिनवटामा एउटा हो। मलाई लाग्छ यो सिरानको जस्तै लाग्छ यो शान्तिको घर। अनि उता हाम्रो गाउँ पानी पर्ला जस्तो पनि भइरहेछ। अनि यहाँनिर यो रुख लडेकोमा चाहिँ ट्याङ्की के के बनाउँदै हुनुहुँदैछ, पानीको ट्याङ्की। यो चाहिँ कोदोको बिउ अरे के, कोदोको बिउ पनि रहेछ। हेर्नु मेरो भिडियोहरू, बाजे बोजूहरूको घर अरे यो चाहिँ। यिनीहरू सबै यो थुप्रो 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 रहेछ यस्तो। राईको चाहिँ लामो हुन्छ, गिरीपुरीको चाहिँ यस्तो थुप्रो थुप्रो हुँदो रहेछ।
यसरी पलेटी मारेर
अनि हो माथि ट्याङ्की बनाउने ठाउँ चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ हाम्रो मामाहरू हुनुहुँदो रहेछ। तलगरी त हाम्रो जङ्गलहरू चाहिँ कस्तो राम्रो देखिरहेछ हरियो। अनि यो चाहिँ मन्दिर, हाम्रो बाजे बोजूहरू सती गएर बाजे बोजूको नाममा बनाएको रे सती मन्दिर। अनि यता चाहिँ यो माथि माथि हरिसे के के भन्छ, माथि माथि चाहिँ, अनि मुनि मुनि चाहिँ झाँक्रीबास होला। अनि अलि यता यो रुखले छलेको छ, यहाँनिर बाकाचोल छ। अनि यो फेरि पारा। अनि उता ऐसलो खर्क, ऐसलो खर्क त पर त्यो घाम लागेको ठाउँमा यहाँनिर चाहिँ हो। तर जुम गरेर ल्याउँदा अलि देख्दैन रहेछ। अनि यहाँनिर छ यो देखेको लामो लामो उयो चाहिँ पाराको स्कुल हो। अनि यहाँ बाकाचोल स्कुल पनि देख्छ। यो चाहिँ बाकाचोल हो, अनि यो चाहिँ बाकाचोलको स्कुल हो। यो अलि लामो लामो घरहरू जस्तो देखेको। अनि यता छ फेरि राखा। राखामा चाहिँ पहिले म 8, 9, 10 पढेको। यो डाँडाको यहाँनिरको चाहिँ राखा स्कुल हो। पहिले म पढ्दा चाहिँ यो स्कुलमा पढेको, यो स्कुलबाटै मैले एसएलसी दिएको।
फाइनली हामी पनि फोटो खिच्नुको लागि यसरी रेडी भइसक्यो। म चाहिँ कपाल सपाल फुकाएर मान्छेहरू चाहिँ यता दिदीहरू चाहिँ रहर मात्रै केही पनि गर्नु भएन। मलाई चाहिँ फोटो खिच्नु धेरै रहर लाग्छ नि त, त्यही भएर चोली सोली लगाएर रेडी पनि भइसकेँ।
ल साथीहरू, मन्दिरलाई बाई बाई गर्दै हामी फेरि उकालो लाग्यो। हामी माथि कहाँ जाने रे? भन्ज्याङ, भन्ज्याङ डाँडा जाने।
भन्ज्याङ पुग्नु गाह्रै भयो यस माइलातिर।
यो के को रुख हो? बरको रुख ढलेछ।
हावाले ढालिदिएको नि।
पुर्लुक्कै हो नि त, पुर्लुक्कै। यस्तो छ नि त बाजे बोजूको घरहरू यतातिर,
यो त राम्रो बनाएछ नि।
बौद्ध जस्तो होइन। अनि यहाँनिर चाहिँ हाम्रो खानेपानीको ट्याङ्की बन्दैछ,
भन्दैछ होइन, बनेको खोज्नु रहेछ हौ।
अब लगभग अन्तिम चरणमा पुगेको रहेछ।
पानी आइसकेको छ नि,
पानी आइसक्यो त, यो अन्तिम चरणमा पुगिसक्यो।
पानी आइसक्यो।
अब हामी उकालै जाने अलि मासतिरसम्म। यो चाहिँ प्रतीक्षालय होला सायद, बस्ने ठाउँ रहेछ। अनि हामी जाने बाटो चाहिँ यो माथि उकालै उकालो जाँदैछौँ।
हामी चाहिँ मन्दिर, सतीको मन्दिर आएर पनि टिकटक सिकटक बनाएर फोटोसोटो खिचेर पनि यही छौँ।
ए धाजाहरू त धाजाहरू
अब यता देवीको के मन्दिर हो आउँदैछौँ।
उयो हुँदो रहेछ, जाउँ न। हजुर, त्यहीभित्र चाहिँ नपस्नु हुँदो रहेछ, जाउँ न।
यो ढल भइगयो नि।
होइन नजाउँ। अनि हामी त माथि डाँडा पुग्नु नि होइन?
अनि उयो हेर्यो भने न काम गरेको घेरा बारा।
खोइ त कहाँ हो, कहाँ हो? ऊ त्यता छ, धाँधै धाँधै त माथिबाट हो क्या?
ए माथिबाट हेर्नु न त। मलाई ठ्याक्कै थाहा छैन, परबाट आउँदाखेरि चाहिँ थाहा थियो, पहिलादेखि खेल त आएको।
भएको जिउको याद आयो,
यो चाहिँ कस्तो ठाउँ नि, के को याद आयो?
बुद्धि सरले किन्नु भएको जिउको याद आयो, बोकेर आउनु थियो त आदि थियो।
ए जम्बुई हो।
धेरै बेर बस्नु जस्तो लागेको थिएन नि त।
मैले टाइम दिएको नि, जानु एक घन्टा, आउनु एक घन्टा, बस्नु एक घन्टा, 3 घन्टा, बल्ल त 1 घन्टा भयो होला।
अब पानी पुग्यो भने कति घन्टा हुन्छ हो?
ए मात्रै हो क्या मान्छे?
हाता लिएर नआएर हामी चाहिँ बिजोग पर्छौँ होला। हामी चाहिँ फेरि यता कुन जङ्गल आएको यो भन्ज्याङ अरे। अब भन्ज्याङ पुग्नु धेरै नै टाइम लाग्छ होला।
भन्ज्याङ आएर बिहे पनि खाइयो।
कहाँ हो भन्ज्याङ चाहिँ, कतानिर के छ त्यहाँ चाहिँ?
केही छैन कि त्यति घुम्न आएको नि बल्ल आउँछ।
हामी त जङ्गलको बिचमा वरिपरि
खोइ यहाँ मम्मीहरू नानीले के लिनेहरू त हामी एकछिन आएर नाच्छ नाच्छ आएको नि दिनभरि।
यतिको नक्कली छ कि म चाहिँ फेरि भिडियो बनाउनु फर्स्ट आयो भने त मलाई त्यही भएर दिदीले नहल्लै बनाउनु भन्नुहुन्छ।
ए लिना रहेछ ए। घरमा आमाहरू हामी आएको,
म त यताउता फातुङ फुतुङ गरिरहेको छु क्या फेरि।
मेरो पेटमा सानो थियो नानी,
मै राम्रीमाथि के राम्री देखेको हौ म त।
सबै जानुभयो घरमा पनि टाढो टाढो, हामी नसक्नु चाहिँ आएर
यतातिर पनि रोड आइसकेको छ नि।
अब जाने त्यही ओह्रालो त हो नि हामी।
रोडबाट त घुमेर कतिखेर पुग्नु?
माथि केलाई जाने?
डाँडामा एकछिन बस्नु। अनि यताबाट बाटो छैन कि?
पानी आइगयो, पानी आइगयो।
आउँछ नि, के गर्नु त? टिकटक बनाउँछ न, दुई किलो आउनु न।
ए टिकटक बनाउनु।
भ्यागुते डान्स भन्छ यसलाई चाहिँ।
कति फुर्तीलो जिउ हो।
अन्त रोड आएछ, अब त जङ्गलको बाटो आउँदैन होला। हामी चाहिँ भन्ज्याङ अरे, तर खै रोडले भन्ज्याङै देख्दैन रहेछ।
एउटा घरै त छ।
यही डाँडा होला भन्ज्याङ चाहिँ। रोडै रोड जाँदैछौँ तर कहाँ गएको थाहा छैन मलाई नै।
ऊ यहाँ आएको नि हामी अतिथि हो।
म आकाश गराङ गुरुङ गर्दैछ, पानीले हामीलाई गोज्छ होला, छाता पनि लिएको छैन।
ए याद गरेको
ल हामी चाहिँ भन्ज्याङ डाँडा यही अरे। भन्ज्याङ चाहिँ यस्तो ठाउँ पनि पानीले गोदी गोदी आउनु परेको छ। सर भ्यू हेर्नु होला।
फोटो खिच।
फाइनली हामी चाहिँ पानी परेर यस्तो अवस्थामा पनि भिजेर बिजोग छ है। यता कुद्दैछन् मान्छेहरू, यस्तो बिजोग भइ भइ नि भिडियो बनाउनु परेको छ।
अब नानीहरू
अब माइजू त यस्तोमा छुट्टो पुट्टो हुँदो रहेछ त। सती डाँडा भन्ज्याङ गएर पनि यस्तो पानीमै भने फर्किँदै आउँदैछौँ। यहाँ चाहिँ नयाँ घर बनेको रहेछ, खतरा घर बनाएछ हौ, पहिला थिएन। अहिले चाहिँ पानी परे पनि हामी पानीमै भिज्दै भिज्दै। घर हेर्नु न घर गाइजहरू, मन पर्यो कि यता दिदीहरू कुद्दै हुनुहुन्छ पानीमै, म पनि पानीमा यसरी कुद्दैछु।
मन पर्यो।
पानीले तर शीतल भइरहेको छ। मलाई चाहिँ ज्वरो पनि आएको छ नि त हल्का हल्का, त्यही भएर आँखाको दाना पनि दुखिरहेको छ। के भयो के भयो। गाइज, हामी चाहिँ यस्तो बिजोग भएर पनि भिडियो बनाउनु चाहिँ छाडेको छैनौँ। त्यसैले यो भिडियोमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।
मऱ्यो मऱ्यो मऱ्यो।
एडिट गर्नु कति टाइम लाग्छ दिदीलाई, मलाई होइन है।
होला है।
हामी चाहिँ यहाँ
त्यो कुरा बुझेर भए पनि भिडियो चाहिँ हेरिदिनु होला भनेर।
पानी सम्झेर पनि भिडियो चाहिँ हेरेर भरे मै पनि हेर्छु। तर हामी चाहिँ पानी परेर पनि अहिले चाहिँ अलिक रहेको छ, त्यही भएर
फेरि पर्दैछ।
अलिक हिँडेको, फेरि ठुलो पानी आउनु आँटेको छ। ठुलो पानीले चाहिँ हामीलाई गोज्छ होला आज।
गोक्नै भन्दैछ है,
रोटे रोड कहिले पुग्नु नि।
पुग्नुपर्छ बिस्तारै।
अघिको बाटो चाहिँ अलिक उयो थियो,
हाम्रै बाटै आएछ भिडियोमा त। अनि
यहाँ त यस्तो ठाउँमा त धेरै रहेछ है।
माइजू अघि कुदेको भिडियो पनि छ है, हेरिदिनु होला।
पानीमा कुदेको होइन,
पानीमा त हामीभन्दा छिटो कुद्नु हुँदो रहेछ त बुढी।
कहाँ पुग्नु भयो?
यहाँ पनि घर चाहिँ जोडेर बनाएको थियो। अनि आमा पानी पछिको वेदर त खतरा देख्दो रहेछ, हाम्रो गाउँ त झन् खतरा देख्दो रहेछ। आमा फेरि पनि पानी पर्नु थालिसकेको छ, त्यही पनि हामी हिँड्दैछौँ।
नाना पोरा चाहिँ ठिक छ।
ए दिदी चाहिँ ओडा ओडेर हिँड्दै हुनुहुन्छ।
चल बतास चल चल अझै बेग्लै चल। हामी कति बजी आएको, कति बजी थाहै छैन।
है लगभग 2 घन्टा भयो होला हामी हिँडेको, तर घरबाट चाहिँ 11 कि 12 बजी हिँडेको, तर यहाँ चाहिँ आइपुग्यौँ 3 बजीतिर।
अझै यात्रा गर्नु मन छ भने जानै आउँछ तेरो चाहिँ झ्याला छ।
हिँडाइ ढिलो भयो देदेउले।
पहिला पर हिजो लाएर फेरि यता सारेको ठुलो भात आफैलाई अहिले बिहानदेखि
आफैले
यता त फुल रहेछ नि सुनखरीको,
भुर्मुस आयो
म कस्तो छु अरे,
खतरा छ है फुल चाहिँ, राम्री आम भएको छ अहिले चाहिँ।
म मान्छे राम्रो अचम्बरी
बजारमा बढी फुल।
अजम्बरी फुल अरे, सुनखरी भनेको त स्ट्रङ हुन्छ।
अचम्बरी देख्नु
ए मकै बारी त खतरा देख्दो रहेछ। फेरि म त थाहा नपाई भिडियो गरेको थिएँ।
पाइमा टेकेर उकाउनु पर्छ फेरि।
फुल देखेपछि चाहिँ म चाहिँ यसरी कानमा सिउरिहाल्छु। फुल सिउरिँदा अलिक राम्री देख्छ क्या।
यो कोदोको बिउ त पहेँलो पहेँलो भएछ।
मकैको करबु
यहाँबाट नि हाम्रो गाउँ चाहिँ फेरि खतरा देख्दो रहेछ। ए यहाँ पो ट्याङ्की त यहाँ पो बनाएको रहेछ नि।
यहाँ ट्याङ्की रहेछ,
त्यहाँनिर सानो रहेछ।
सानो रहेछ, पानी आउँदो रहेछ।
ए यहाँ चाहिँ खाने पानीको ट्याङ्की पनि आइसक्यो।
पानी त हराउनु त हराउँदै रहेछ। ए हामी यति डराइहाल्यो नि त। डराइहालेछु नि।
अब चाहिँ हामी घर आउनु आँट्यौँ, माइजूहरूको घर चाहिँ आउनु आँट्यो। अब हाम्रो चाहिँ तलतिर छ है घर,
हामी ठ्याक्कै एक खण्ड आउन लाग्यो है, त्यो गएर
यसै छ। अब यहाँको दाल चाहिँ पनि सकिसकेछ हौ।
माथि नै सकेछ। छ नि कम्ती छ, लठरमै छ
छ नि हौ।
ए हाम्रो स्कुल खतरा, यहाँबाट स्टार्ट भएको एक फन्का घुमेर फेरि यतै।
स्कुल। हामी अघि यहाँबाट सुरु गरेको।
हामी चाहिँ एक फन्का सती डाँडा पुगेर पनि आइसक्यौँ। दिदी चाहिँ यहाँ थकित भएर बसिराख्नु भएको छ।
कुरो केलाइरहेको छु म गाइस, कुरो केलाइरहेको छु हेर्नुहोस्।
यस्तो हुन्छ है हालत चाहिँ घुम्ने मान्छेको र हरेक मान्छेको यस्तै हो।
के गर्नु, रहरै भयो जिन्दगानीमा।
अब चाहिँ यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye.